र यहाँबाट म हजुरहरूलाई केही दृश्यहरू देखाउन गइरहेको छु। दर्शकवृन्द, यो दृश्य चाहिँ सिद्धेश्वर गुफा नेरीको यो जुन बस्नेत गाउँ छ, यहाँनिरको दृश्य म यहाँलाई देखाउँदैछु। यहाँनिर अति नै तपाईँको विकास भएको छ। यहाँनिर चाहिँ एकदमै खेती कृषिमा आधारित हुनुहुन्छ यहाँका मान्छेहरू। हाटडाँडादेखिको माथि बामराङसम्मको दृश्य चाहिँ हामीले देख्न सकिन्छ। यहाँबाट हेर्दाखेरि देख्न सक्नुहुन्छ बामराङ, बामराङबाट हुँदै जाँदाखेरि यतापट्टि जिसेपु, जिसेपुबाट यो खाल्ले भन्छ, खाल्ले, र यतापट्टि यो बामराङ नै छ। बामराङको कट्टी हुँदै यो दृश्य चाहिँ अति नै राम्रो र सुन्दर दृश्य रहेको छ। घरधुरीहरू अति नै मिलेको, बस्ती अति नै राम्रो छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अझै यताबाट पारिपट्टि हेर्दाखेरि चाहिँ यो चाहिँ बुइपासम्मको दृश्यहरू पनि देख्न सकिन्छ, तर यसले अलिकति जुम कमै तान्ने भएको कारणले गर्दाखेरि पारिपट्टिको दृश्य चाहिँ मैले देखाउन सकिनँ। र यो बामराङ कट्टी र यो खाल्ले तेल लगायतको सिन मैले यहाँहरूमा देखेँ। हेलो गाइज, के छ, कस्तो लागिरहेछ आज?
हेलो गाइस, ठिक छ, राम्रो लागिरहेछ।
राम्रो लागेछ। हामी के को लागि हिँडेको आज?
हामी भ्लग बनाउन।
अनि घुम्न?
हजुर।
Thank you. यो चाहिँ थियो मेरो छोरो, उसले भ्लग बनाउन र घुम्न भनेर भनिसक्यो दर्शकबिन। र आएको उतापट्टिको बाटोमा कस्तो कस्तो दृश्यहरू देखिन्छ म तपाईँहरूलाई अवश्य देखाउने छु। दर्शकबिन, यति बेला हामी चाहिँ सिद्धेश्वर गुफा नजिक आइपुगेका छौँ। मेरो छोरो माथि ढुङ्गाको उसमा निन्याउरो गरेर बसेको छ। आइ छोरो, कस्तो छ तपाईँलाई? ठिक छ भनेर भन्दै हुनुहुन्छ आदरणीय मेरा सम्पूर्ण दर्शक महानुभावहरू। हेर्न सक्नुहुन्छ, नेपालको धन हरियो वन भन्ने चाहिँ हाम्रो पहिलेदेखिको उखानहरू रहेको छ दर्शकबिन। नेपालको धन हरियो वन भने जस्तै यहाँ अहिले देख्न सक्नुहुन्छ अति नै हरियाली जङ्गलले ढाकेको यो सिद्धेश्वर गुफा। साँच्चै नै भन्नुपर्दाखेरि यहाँ चाहिँ एउटा भगवान्ले नै बास गरे र यहाँ चाहिँ मन्दिरको यो प्रवेशद्वार पनि स्थापना गरेको छ। यो यहाँ देख्न सकिन्छ सिद्धेश्वर गुफा को यो चाहिँ प्रवेशद्वार हो दर्शकबिन, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ एकदमै अब हिन्दू धर्मावलम्बीहरूको चाहिँ यहाँनिर अब हिन्दू धर्मावलम्बीहरू मास्ता भक्तजनहरू आएर चाहिँ यहाँनिर पूजा गर्ने र विभिन्न तपाईँको चाहिँ रुद्री व्रतहरू गराउने लगायतका कार्यहरू यहाँनिर हुन्छन् दर्शकबिन। अति नै राम्रो रमाइलो ठाउँ छ यो चाहिँ सिद्धेश्वर गुफाबाट चाहिँ म यहाँहरूमा प्रस्तुत हुँदैछु। देख्न सक्नुहुन्छ वरिपरि तपाईँको हरियालीले घेरेको छ। यहाँ बाटोहरू पनि अति नै राम्रो रहेको छ यहाँ दर्शकबिन, देख्न सक्नुहुन्छ। यो बाटोको दृश्य देख्न सक्नुहुन्छ। यो रेलिङहरू पनि लगाएको छ यहाँ। यसरी चाहिँ हजुरको यो सिद्धेश्वर गुफालाई चाहिँ व्यवस्थापन गरिएको छ। र अहिले म चाहिँ अलिकति केटो माथि हुनाले गर्दाखेरि तलसम्म जान पाइनँ। तल शौचालय देखाएको छ भने यतापट्टि यो चाहिँ गुफा रहेको छ, देख्न सक्नुहुन्छ। ढुङ्गाको उसमा ओढारमा चाहिँ एकदमै राम्रो गरेर चाहिँ गुफा रहेको छ दर्शकबिन। राम्रो छ। हजुरहरू पनि यदि सिद्धेश्वर गुफा दर्शन गर्न आउन सक्नुहुन्छ। अति नै राम्रो अनि रमाइलो ठाउँ छ यो, घुम्न लायकको ठाउँ छ। अलिकति चाहिँ गर्मी पनि छ दर्शकबिन। यो अति नै रमाइलो मन छुने दृश्य छ यहाँ सिद्धेश्वर गुफाको। र त्यसै गरी दर्शकबिन देख्न सक्नुहुन्छ मेरो सानो फुच्चे उहाँ यता र उता दौडिरहेको तपाईँ देख्न सक्नुहुन्छ। ऊ आज मेरो सहयात्री भएर मसँग हिँडिरहेको छ। अति नै उसलाई चाहिँ यो रमणीय वातावरणमा खेल्न पाउँदाखेरि, हिँड्न पाउँदाखेरि उसलाई अति नै खुसी महसुस गरेको छ। यताबाट पारिपट्टि हेर्दाखेरि बसेरीका बुइबा बसेरीका केही भूभागहरू हामीले निहाल्न सकिन्छ। अलिकति तुसारो लागे जस्तो भएर चाहिँ अलिक गाह्रो भएको छ। बाटो पनि अहिले पिच भएर एकदम राम्रो छ। मेरो छोरो अझै पहरातिर खेल्न गइरहेको छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। अगाडिको भिडियो हामी देखाउन जानेछौँ। दर्शकवृन्द, हामी अहिले हिँड्दा हिँड्दै यति बेला यो डाँडा हर्क भन्ने ठाउँमा आएका छौँ। र डाँडा हर्कको यो रमाइलो दृश्य पनि अति नै राम्रो र सुन्दर छ। विद्यालय क्षेत्र गति सीमित भनेर भनेको यहाँनिर। यहाँदेखि उतापट्टि एउटा विद्यालय हो। यताबाट जाँदा चाहिँ हाम्रो बडा जुन गणेशका बाउ भन्थे र ठुला कान्छा बडी ताराका बाउ भन्छन्, दिपक दाईहरूको घरतिर जाने बाटो चाहिँ यहाँबाट रहेको छ, यो तेर्सो बाटो भने। यो चाहिँ तपाईँको डाँडा हर्क हो। यताबाट जाँदाखेरि दिक्तेल पुगिन्छ भने यताबाट जाँदाखेरि यो दिप्रुङ चुम्बा गाउँपालिकादेखि गाईघाट विभिन्न ठाउँहरू चाहिँ यो बाटोले जोड्ने गरेको छ। र धेरै पुरानो पनि याद आयो मलाई यति बेला। यो बाटोमा हामी पहिले चाहिँ गाईघाट हिँडेर जानुपर्ने हुन्थ्यो र यताबाट यो फेदी हुँदै यो खानडाँडा अनि आले पिपुवा फेदी हुँदै कोतेपा अनि रेगुटा हुँदै चाहिँ तपाईँको हामी गाईघाट जान्छौँ रस्ता हुँदै। अन्त यताबाट देख्दाखेरि चाहिँ हजुरको यो पारिपट्टिको दिप्रुङ चुइचुम्बा गाउँपालिका चाहिँ छर्लङ्गै हामी देख्न सकिन्छ। अति नै रमाइलो अनि सुन्दर दृश्य रहेको छ। र माननीय सांसद भूपेन्द्र राईको घर पनि यही दिप्रुङ चुइचुम्बा गाउँपालिका राजमार्ग 1 अन्तर्गत पर्छ र उहाँले विकासको कामहरू पनि धेरै राम्रो गर्नुभएको छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँबाट हेर्दाखेरि विभिन्न ठाउँहरू देख्न सकिन्छ दर्शकवृन्द। र कुनै बेलामा ती नै ठाउँमा पुगेर पनि त्यहाँको वास्तविक जीवन र त्यहाँका समस्याहरू र त्यहाँ भएका व्यक्तिहरूसँग को चाहिँ यहाँ आन्तरिक कुराकानी पनि म यहाँहरूमाझ राख्ने नै छु। दर्शकवृन्द, फेरि पनि हजुरहरूलाई एकदमै म नमस्कार भन्न चाहन्छु। आदरणीय मेरा सम्पूर्ण शुभचिन्तकहरू, माया गरेर मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला प्लिज भनेर म हात जोड्न चाहन्छु। दर्शकवृन्द, हाम्रा दिनचर्याहरू प्रायःजसो गाउँघरतिरै बितिरहेका हुन्छन्, त्यही भएर पनि आज विशेष गरी म चाहिँ आज यो खाल्लेको खानडाँडासम्मको चाहिँ म यो भिडियो बनाऊँ भनेर चाहिँ मेरो छोरोसँग म आज आएको छु। र यहाँबाट हामी तल देख्न सकिन्छ दर्शकवृन्द, हाम्रो एकजना बहिनीले चाहिँ बाख्रा चराउँदै हुनुहुन्छ तल, देख्न सक्नुहुन्छ तल बाख्राहरू एकदमै चरिरहेका छन्। यो चाहिँ एकदम चरन पनि रहेको छ दर्शकवृन्द। र यहाँबाट हेर्दाखेरि चाहिँ अति नै राम्रो, पारिपट्टि हेर्दाखेरि रतनछा डाँडा गाउँको पनि हामीले सिन देख्न सकिन्छ भने साकेलाका केही भूभागहरूलाई पनि हामीले निहाल्न सकिन्छ दर्शकवृन्द। यो अति नै यो खेतीयोग्य जमिन रहेको जस्तो मलाई लाग्यो। तलबाट हेर्दाखेरि अति नै मिलेका घरहरू, हरियाली र वरिपरि बगैँचाले ढाकिएका घरहरू, त्यसमाथि यी रमाइला फाँटहरू खेतहरूमा यति बेला रोपाइँ भइसकेको रहेछ। मलाई धेरै खुसी लाग्यो। किसानहरूले चाहिँ यो बर्खामा दस नाङ्रा खियाएर चाहिँ चार घाँस खाएर मानो खाएर चाहिँ मुरी फलाउने दिन भन्ने खालको यो एउटा उखान पनि छ दर्शकवृन्द। र देख्न सक्नुहुन्छ यो अति नै रमणीय दृश्यले साँच्चै नै भन्नु वास्तवमा कसको चाहिँ पो मन नछोला र भन्न पनि सकिँदैन दर्शकवृन्द। अति नै रमाइलो छ। यति बेला हाम्रो भाइ पनि आउनुभएछ। कहाँदेखि आउनुभयो?
के छ खबर?
ठिकै छ हजुर, कहाँदेखि आउनुभयो?
म उता याम्फाबाट आएको।
ए हे, किन जानुभएको थियो?
यसो घरतिर गएको थिएँ, ससुरालतिर।
ए बाइक सबै हिलाम्मे भएर लिएर आउनुभएछ हाम्रो भाइले। दर्शकवृन्द देख्न सक्नुहुन्छ, उहाँ याम्खा पुगेर आउने भन्दै हुनुहुन्छ। हिसाबमा त्यसै गरी यताबाट हेर्दाखेरि यो अति नै यो रमाइलो दृश्यले चाहिँ एकदमै हजुरहरूको मात्रै नभएर यो सम्पूर्ण महानुभावहरूको चाहिँ पक्कै पनि मन छुन्छ भन्ने मैले एउटा विश्वास लिएको छु दर्शकवृन्द। र यो ठाउँ चाहिँ डाँडा हर्कमुनि यो कुमाल गाउँ नै भन्छ जस्तो लाग्छ मलाई। र देख्न सक्नुहुन्छ। यो दृश्यले त वास्तवमै भन्नुपर्दाखेरि अति नै उताबाट आउँदै गरेको साफसुफ होला उस्तै सुसाउँदो एकदमै तपाईँको दृश्यहरू चाहिँ एकदमै मन छुने भावनात्मक दृश्यहरू छन् र दर्शकवृन्द देख्न सक्नुहुन्छ। यति बेला मेरो छोरो चाहिँ तल गइरहेछ, यति बेला देख्न सक्नुहुन्छ तल ढुङ्गामा खेलिरहेको अवस्थामा छ। देख्नुहुन्छ। किश्चल के गर्दैछौ? देख्न सक्नुहुन्छ। र यो यति बेला यो धान रोपिसके पछाडिको दृश्य मैले यहाँलाई देखाएँ। वरिपरि एकदमै खेतीयोग्य जमिन र यो चाहिँ एकदमै उत्पादनमा पनि एकदमै कृषकहरू जागरुक छन्। यति बेला यहीँको सब्जीहरू प्रायः जसो चाहिँ हाट डाँडामा जाने गर्छ र पारीका दृश्यहरू पनि मैले देखाएँ र केही ठाउँमा चाहिँ पानी आइरहेको अवस्था हामी यहाँबाट निहाल्न सकिन्छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यही बाटो हामीले जुन पहिले पहिले चाहिँ ढाकर टेकुवा लिएर चाहिँ तपाईँको गाईघाटबाट बोक्ने बाटो नै यही नै रहेको छ। अहिले त अब यस्तो पिच भयो, तर पहिलेका मान्छेहरूलाई चाहिँ एकदमै सम्मानै गर्नुपर्छ, किनभने उहाँहरूले नै अब उहाँ गाईघाटदेखिको भारी बोकेर हामीलाई खुवाएर चाहिँ हुर्काएर यत्तिको बनाउनु भएको छ। र पहिलेको यो ढाका टेकुवा पसिना झारी तर चार दिनको बाटो गाईघाट बजार, पसिना झारी तर चार दिनको बाटो कटारी बजार भन्ने गीत पनि हामीले सुन्थ्यौँ, बुढापाकाहरूले गुनगुनाउँथ्यौँ। र दर्शक पनि यति बेला हामीसँग एकजना भाइ आउनु भएको छ। भाइ नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार। म आउन चाहिँ यहाँ याम्खाबाट आएको।
हजुर हजुर,
मेरो घर यहीँ लफ्याङ हो।
लफ्याङ है।
हजुर।
अहिले केमा व्यस्त हुनुहुन्छ? के व्यापार बिजनेस गर्दै हुनुहुन्छ कि क्या हो?
त्यस्तो केही पनि छैन, अहिले खेती किसानतिरै लागिराखेको छ।
हजुर, के को लागि जानुभएको थियो याम्खातिर?
भर्खरै धान रोपिसक्यो। याम्खा यसो बहिनीको घर भेटघाट, ससुराल पनि उतै, अनि यसो भेटघाटको लागि गइएको थियो।
हजुर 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 हजुर, भनेपछि सबै ठिक छ होइन त?
एकदम ठिक छ,
बिन्दास। ल ल ल, यात्रा राम्रो भयो नि?
एकदम राम्रो भयो।
ल ल, एकदमै राम्रो कुराहरू गर्नुभयो, यात्रा राम्रो भन्नुभयो। आदरणीय भूपेन्द्र राई फेरि पनि धन्यवाद दिनुपर्छ। त्यो याम्खा पारिपट्टिको रोडहरू सबै ढलान भइसकेको हो?
ढलान भएको छैन, ग्राभेल जस्तै छ,
ढलान भएको छैन, तर बाटो ग्राभेल जस्तै छ, सहज छ नि होइन जान आउन?
सहजै छ। हजुर।
ए एकदमै राम्रो बनाउनु भएको छ, उहाँलाई एकदमै धन्यवाद दिनुपर्छ। र अहिले चाहिँ म यहाँभन्दा उता जान सकिनँ, किनभने मेरो समय पनि अलिकति कम भएको कारणले गर्दाखेरि खानडाँडासम्म चाहिँ जाउँ कि भन्ने विचार गरेको थिएँ, तर उता जान सकिएला जस्तो छैन, त्यही पनि कोसिस चाहिँ गर्छु। केटो तल घुम्दैछ। ल आइज भाइ जाउँ। दर्शकबिन, मेरो छोरो र म यति बेला खानडाँडा एयरपोर्टको नजिकमा आइपुगेका छौँ र आजको हाम्रो विशेष टार्गेट पनि उहाँदेखि चाहिँ दिक्तेलदेखि यहाँ खानडाँडासम्मको चाहिँ हामीले भिडियो बनाउने भन्ने हामी एउटा प्लान बनाएर हिँडेका थियौँ र त्यो प्लान अब हामी अन्तिम चरणमा छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ, यो चाहिँ खानडाँडाको स्टार्टिङ पोइन्ट रहेको छ। उताबाट प्लेन आउँदा चाहिँ त्यही डाँडोलाई टेकेर चाहिँ यो प्लेन यता अवतरण गर्छ र यतापट्टि एकदमै राम्रो ठाउँ छ, लामो छ, किनभने प्लेनलाई त प्रशस्त जग्गा चाहिन्छ। र यो निर्माण गर्ने मनोमाया एयरपोर्ट रहेको छ यसको नाम, र यसलाई निर्माण गर्नुहुने हाम्रो आदरणीय ठुलो बुवा हुनुहुन्छ, उहाँ चाहिँ दुर्गा घिमिरेजी, उहाँलाई पनि एकदमै उच्च सम्मान प्रकट गर्न चाहन्छु। यहाँबाट डाइरेक्ट हेर्दाखेरि बसेरीको सिन देख्न सकिन्छ दर्शकबिन, र केही अलिअलि तपाईँको एलम्बरको मूर्तिलाई पनि हामीले निहाल्न सकिन्छ। र सल्लाहका रुखले अति नै तपाईँको यहाँ चाहिँ रमाइलो बनाइराखेको छ यो सल्लाहको रुखले पनि, र बुइपाको सिनहरू पनि अलिअलि हामीले देख्न सकिन्छ। र यो यता उँधोपट्टि चाहिँ सेरा खाल्ले रहेको छ भने पारिपट्टिका डाँडाहरूमा चाहिँ पानी आइसकेको छ दर्शकबिन। र अब हामीलाई पनि छाता लिएर आएका छैनौँ र हामीलाई पनि पानीले चाहिँ कुट्छ भनेर हामी चाहिँ अब लगभग अब यहाँबाट हामी घर जाने तयारीमा छौँ। दर्शकबिन, हजुरहरू सम्पूर्णलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। यस्ता यी दृश्यहरू म एकदमै हजुरहरूलाई देखाइरहनेछु र हजुरहरूले अवश्य पनि मलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। एकदमै धन्यवाद, नमन भन्न चाहन्छु। भाइ अब जाउँ होइन त?
जाम।
बाई बाई भन।
Bye bye everyone.